लुम्बिनीलाई हराभरा, स्वच्छ र आकर्षक बनाउने उद्देश्यसहित लुम्बिनी ग्रीन इनिसिएटिभ अभियानलाई तीव्रता दिएको छ। अभियान अन्तर्गत 18,000 बिरुवा रोप्ने लक्ष्य राखिएको छ। गुरु योजना अनुसार 60% क्षेत्र हरियाली राख्ने प्रावधान रहेको उल्लेख गर्दै घट्दो हरियाली पुनर्स्थापना गर्न अभियान सुरु गरिएको हो।
लुम्बिनीमा चाहिँ कस्तो छ भने सुरुमा गुरु योजना बन्दा नै 60-40 को चाहिँ प्रोभिजन छ। 60% चाहिँ ग्रिनरी रहनुपर्ने र 40% चाहिँ न्यू डेभलपमेन्ट एक्टिभिटिज हुनुपर्ने। अब अहिले चाहिँ यो विभिन्न कारणले गर्दाखेरि चाहिँ हरियाली चाहिँ मासिँदै गएको अवस्थामा अहिले चाहिँ यो टिएचडी फाउन्डेसन, लुम्बिनी सांस्कृतिक नगरपालिका र लुम्बिनी विकास कोष र ग्रिन युथ लुम्बिनी भएर चाहिँ अहिले तत्काल 18,000 रुखहरू रोप्ने कार्यक्रम चाहिँ सुरु भएको छ र यसले चाहिँ मुख्य गरेर लुम्बिनी क्षेत्रमा चाहिँ हरियाली बढाउने, यो ग्रिनरी सँगसँगै जुन चाहिँ अब जुन फुल फुल्ने सिजन हुन्छ त्यो सिजनमा चाहिँ यसले टुरिज्म पनि एट्र्याक्ट गर्छ।
अभियानमा टीएचडी फाउन्डेसन, लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी विकास कोष र ग्रीन युथ लुम्बिनीको सहकार्य छ। नगरका 13वटै ओडामा सडक डिभाइडरमा फूल रोप्ने, बगैँचा निर्माण गर्ने र प्रमुख सडकहरूलाई सुन्दर बनाउने योजना रहेको छ।
लुम्बिनी सांस्कृतिक नगरपालिकालाई 13वटै वडालाई सफा सुग्घर राख्ने, हरियाली युक्त बनाउने, सुन्दर बगैँचाको रूपमा लुम्बिनीलाई प्रमाणित गर्नका लागि र विदेशीहरू आउँदाखेरि लुम्बिनीमा के छ, स्वच्छ छ, सफा छ, लुम्बिनीमा जाँदाखेरि मनमोह हुन्छ भन्ने उद्देश्यका साथ हामीले महाजिदिया, हाम्रो लुम्बिनीको इन्ट्री पोइन्ट महाजिदियादेखि महादेवासम्म र त्यसै गरी पर्सादेखि पडरिया हुँदै बोर्डरसम्मको लागि हरियाली बनाउनका लागि सडकका डिभाइडरहरूमा रङ्गीचङ्गी रङ्गीबिरङ्गी फुलहरू वृक्षारोपण गर्ने र विभिन्न किसिमका सङ्घ संस्थाहरूको सहयोग साथ र सामर्थ्यमा अगाडि बढेका छौँ र यसलाई आगामी दिनमा नगरपालिकाले पनि अपनत्व लिँदै आफैले पनि लगानी लगाएर यस डिभाइडरका रोडहरूलाई सफा स्वच्छ हरियाली र सुन्दर फुल बगैँचाले सजाउने किसिमले हामीले योजना अगाडि बढाएका छौँ।
अब यसलाई व्यवस्थापन गर्ने पाटोमा हेर्ने हो भने अब नगरपालिका छ, लुम्बिनी विकास कोष छ, हाम्रो टिम ग्रिन युथको भोलन्टियर टिमहरू छ हैन। हामीले चाहिँ अब संरक्षणको पाटोमा सकभर चाहिँ अब तारबार गरेकै ठाउँमा चाहिँ वृक्षारोपण गर्ने, त्यसबाट के हुन्छ भने एक्स्ट्रा तारबार गर्न पर्दैन हैन। अनि चाहिँ अब बिना सुरक्षाको चाहिँ हामीले चाहिँ अब वृक्षारोपण बिरुवा नरोप्ने भन्ने चाहिँ हाम्रो मनसाय छ र सकभर चाहिँ अब सबै टिमको चाहिँ श्रम जुन छ, दक्ष शक्तिहरू जस्तै विकास कोषको, नगरपालिकाको, ग्रिन युथको हैन, सबै मिलेर चाहिँ अब कम बजेटमा चाहिँ अब काम गरिराखेको छौँ हामी।
हालसम्म रोपिएका 400 बिरुवा सबै संरक्षण भएका छन्। ग्रेटर लुम्बिनी अवधारणा अनुसार अभियानलाई रूपन्देही, कपिलवस्तु, देवदह र रामग्रामसम्म विस्तार गरिने बताइएको छ।